ल 안녕하세요. 공부하기 위해 오시는 여러분께 환영합니다. म चाहिँ पूर्वाञ्चल IT college MN इन्स्टिच्युटबाट प्रशिक्षक निजन बस्नेत। ल आज चाहिँ मैले तपाईहरुले धेरै खोजेको अनि एक्जाममा सोधिरहेका अहुईहरू लिएर आएको छु है। एक्जाममा धेरै ताल सोधेका अहुईहरू हुन् यी। मिनबागको बारेमा फेन्सियन कन्फ्युज खाले पनि हुन् है यी अहुईहरू। यसको बारेमा हामी बुझ्छौँ। ल मिनबाग भन्छ, हामी लागिहालौँ है। मिनबाग भनेको होमस्टे भन्ने भयो। होमस्टेलाई के भन्यो? मिनबाग, होमस्टे भन्छ है। तपाईलाई म मिनिङ त जोडिहाल्छु। मिनबा खादा, हादा जोडिदिने। मिनबा खादा पनि के हो? बास बस्नु। सुक्पा खादा, सुक्पा खादा भन्यो भने नि के हुन्छ? बास बस्नु भन्ने अर्थ लाग्छ। मिनबा खादा, सुक्पा खादा है। अनि त्यसो गरेर मुक्ता, यो मुक्ता पनि के हो? बास बस्नु। अहिले टिप्ने तल सबैमा आउँछ यी कुराहरू। मुक्ता भयो हैन। अनि मिनबा खादा, सुक्पा खादा, अनि त्यसो गरेर अर्को के हुन्छ? हाँसु खादा। यो सबैको अर्थ के हो? बास बस्नु भन्ने अर्थ लाग्यो। बास बस्नु। मिनबा खादा, सुक्पा खादा, मुक्ता अनि हाँसु खादा भनेको बास बस्नु भन्ने भयो है। यो मिनिङहरू टिपेर तपाईँले क्लियरसँग यसलाई पढ्ने। अनि मुक्ताको कुरा पनि गरिहालेँ मैले। फेरि यो मुक्ता, यो मुक्ता भन्यो भने चाहिँ बाँध्नु अथवा कस्नु, कस्नु अथवा बाँध्नु चाहिँ यो मुक्ता हुन्छ है, बुझ्नुभयो? अनि यो मुक्ता चाहिँ बास बस्नु भन्ने भयो क्या, बास बस्नु। ल इजी छ, केही पनि छैन है। ल 민박 홈스테이 여행할 때 전문 숙박 업소에서 묵지 않고 भनेको के भएको? 묵지 않고 일반 가정집에서 돈을 내고 숙박할 수 있도록 시설을 갖춘 집입니다. फेरि हेर्ने त, अलिकति घाँटीमा समस्या आइरहेछ के। 여행할 때 전문 숙박 업소에서 묵지 않고 일반 가정집에서 돈을 내고 숙박할 수 있도록 시설을 갖춘 집입니다. होमस्टे भनेको के हो? 여행 गर्ने बेलामा, 여행 भनेको भ्रमण, 여행 हाल्ते भ्रमण गर्ने बेलामा 여행 आधाको सिमिलर के हुन्छ? ख्वाङग्वाङ आधा, ख्वाङग्वाङ हादा। अनि 여행 आधा भनेको भ्रमण गर्नु। 여행 हाल्ते भ्रमण गर्ने बेलामा छनमुन भनेको स्पेसल, विशेष, स्पेसल अथवा विशेष, सुकबाक अप्सोएस, सुकबाक अप्सोएस भनेको वासस्थानमा भनेको भन्न खोजेको है। सुकबाक अप्सोएस वासस्थानमा मुक्ता भनेको बस्नु, अनि मुक्ची आङ्खो नबसेर है, मुक्ता बस्नु, मुक्ची आङ्खो नबसेर इल्बान साधारण अथवा सामान्य खाजङ छिबेस घरियासी प्रकारको अथवा घरियासी टाइपको छिबेस घरमा थोनुल नेदा पैसा तिर्नु। अनि थोनुल नेगो पैसा तिरेर अघि मैले के भनेको थिएँ, सुक्बा खादा भनेको बास बस्नु। अनि सुक्बा खालसु इत्तोरोग बास बस्न सक्ने गरी सिसरुल सेवा सुविधा खाच्छुन तयार गरिएको छिप इम्निदा घर हो। खाच्छुदा भनेको तयार गर्नु, बुझ्नुभयो? खाच्छुदा तयार गर्नु। खात्ताबाट प्यासी भएर के भएको? खाच्छुदा। छेङ्गिदा भन्ने पनि हुन्छ। छेङ्गिदा पनि के हो? तयार गर्नु। छुन्बी आधा, छुन्बी आधा भन्यो भने पनि के हुन्छ? तयार गर्नु भन्ने हुन्छ। त्यस्तै गरेर अर्को हुन्छ हाम्रो मारियनादा। अनि खाना तयार गर्नु के हो? छाङमानादा। छाङमुनादा होइन, छाङमानादा। उम्सिगुल छाङमानादा भन्यो भने खाना तयार गर्नु भन्ने हुन्छ के।
छाङमा नादा, छाङमा नादा, मारियनादा, छुनबिआदा, छेङ्गिदा। छेङ्गिदा भनेको टुलहरू, औजार। विशेष गरेर औजार तयार गर्नु के लाग्छ? औजार तयार गर्नुमा छेङ्गिदा। अर्को स्वास्थ्यको ख्याल गर्नु पनि छेङ्गिदा हो। खाछुदा पनि तयार गर्नु। अनि सबै कुरा तयार गर्नु चाहिँ के हो? छुनबिआदा। बुझ्नुभयो? खाना तयार गर्नु के हो? छाङमा नादा। सक्छ त मलाई? कसैले सक्छ? त्यो त घमण्डीले मात्रै सक्छ मलाई। छाङमा नादा, मारियनादा, छुनबिआदा, छेङ्गिदा अनि खाछुदा। ल एकताल मैले फेरि यसलाई भने, यो होमस्टे चाहिँ कस्तो हो भने त्यो एउटा लोकल टाइपको घर हो हैन, गाउँको जीवनशैली हेर्न सकिने हैन। यिनीहरू भनेको छ नि त, यहीँ आल्ते भ्रमण गर्ने बेलामा छन्मुन विशेष सुकबाक अवशेष वासस्थानमा मुक्च्याङको नबसेर, स्पेसल वासस्थानमा चाहिँ नबसेर हैन, इल्बान सामान्य अथवा साधारण खाजङ छिबेस घरियासी प्रकारको घरमा, खाजङ भनेको घरियासी, छिप भनेको घर, घरियासी घरमा थनुल्नेको पैसा तिरेर सुक्पा खालसी तोरोक बसोबास गर्न सक्ने गरी सिसरुल सेवा सुविधा खाछुन तयार गरिएको छिप इम्निदा घर हो। लोकल टाइपको घर, लोकल टाइपको होटेल भन्न खोजेको क्या। जस्तै अब तपाईँ ताप्लेजुङ आउनु, ताप्लेजुङको सुकेटारमा फेमस छ तङबा सुकुटी। आउनुभयो, कन्ट्याक्ट गर्नुभयो भने म पनि आउँछु खान चाहिँ। ताप्लेजुङको फेमस तङबा सुकुटी हैन। त्यहाँ ताप्लेजुङमा रहेका जुन सानसाना घर टाइपका होटेलहरू छन् त्यहाँ जानुभयो भने त्यहाँको रहनसहन हैन, त्यहाँको गाउँको जीवनशैली कस्तो छ त्यो सबै बारेमा बुझ्न सकिन्छ मिनबागबाट हैन। ताप्लेजुङ जाउँ, सुकेटारमा तङबा सुकुटी खाउँ भन्ने। ल अनि त्यसै गरेर फेन्सन, फेन्सन भनेको सामान्य रिसोर्ट। सामान्य रिसोर्टलाई चाहिँ के भन्छ? फेन्सन। बुझ्नुभयो? ल मिनबागे, मिनबागको अथवा होमस्टेको खाजङजग घरियासी फुनुइगी वा वातावरण र होथेरे होटेलको खोगुप भनेको एडभान्स हाई लेभलको है, होटेलको एडभान्स सिसरुल सेवा सुविधा खाछुको तयार गरेर फुनुइगिनुन वातावरण चाहिँ खाजङजगुरो घरियासी रूपमा कुमिन सजाइएको कुमिन सजाइएको छागुन ख्युमोए, सानो ख्युमो भनेको आकृति हैन, आकार, स्केल भन्न खोजेको के, आकार, सानो आकारको सुकबाक वासस्थानको सिसलिम निदा सेवा हो। होटेलको पनि सुविधा भएको अनि होमस्टे जस्तो पनि भएको जुन एउटा घर हुन्छ, होटेल हुन्छ, त्यसलाई के भन्छ? फेन्सन। फेन्सनमा के हुने भयो? तपाईँले दुईटा कुरा याद गर्ने है। यहाँनिर मिनबागको जस्तो सुविधा पनि हुन्छ अनि होटेलको जस्तो सुविधा पनि हुन्छ। यो दुईटा कुरा गरेको छ भने तपाईँले बुझिहाल्ने त्यो के रहेछ? फेन्सन। बुझ्नुभयो? यो चाहिँ कस्तो हुन्छ भने तपाईँले लोकल टाइपले जस्तै तपाईँलाई त्यो अरू सबै सुविधाहरू दिएको हुन्छ, होटेलको सबै सुविधा दिएको हुनुपर्छ, तर खाना चाहिँ पकाउनु पर्यो आफैले पकाएर हैन। बस्नको लागि होटेलको जस्तै सुविधा भयो, ग्यास स्यास खानेकुरा सबै ल्याइदिएको भयो, पकाएर चाहिँ खानु पर्यो, तपाईँले आफै पकाएर खानु पर्यो क्या। त्यस्तो टाइपको एउटा मिनबाग भन्ने मिनबागको विशेषता पनि हुन्छ, अर्को होटेलको विशेषता पनि हुन्छ है। यति दुईटा कुरालाई याद गर्ने तपाईँले, मिनबागको वातावरण अनि होटेलको वातावरण भएको जुन एउटा संरचना हुन्छ अथवा वासस्थानको आवास हुन्छ, त्यसलाई नै हामी फेन्सन अथवा सामान्य रिसोर्ट भन्छौँ। ल मिनबागे, मिनबागको अथवा होमस्टेको खाजङजग घरियासी फुनुइगिवा वातावरण र होथेरे होटेलको खोगुक एडभान्स लेभलको अथवा हाई लेभलको सिसरुल सुविधालाई खाछुगो तयार गरेर, खाछुदा तयार गर्नु, खाछुगो तयार गरेर फुनिगिनुन वातावरण चाहिँ खाजङ जगुरो घरियासी रूपमा, खाजङ जगुरो घरियासी रूपमा कुमिन सजाइएको छागुन ख्युमोए सानो आकृति, सानो आकार अथवा सानो स्केलको सुकबाक वासस्थानको सिसलिमिदा सुविधा हो। युसु होसुथेल 유스호스텔, युथ होस्टेल हैन, युसु युथ होसुथेल होस्टेल। 여행하는 청소년들이 적은 비용으로 묵을 수 있는 국제적 숙박 시설입니다. के रहेछ? 여행하는 청소년들이 적은 비용으로 묵을 수 있는 국제적 숙박 시설입니다. जस्तै नेपालका स्टुडेन्टहरू हैन, नेपालका स्टुडेन्ट विद्यार्थी भनौँ, विद्यार्थीहरू विदेश घुम्न गए भने उनीहरूलाई चाहिँ थोरै पैसामा के गरिदिएको हुन्छ, बास बस्न सक्ने गरी तयार गरिदिएको हुन्छ। त्यो चाहिँ अन्तर्राष्ट्रिय एउटा आवासको सुविधा हो। विशेष गरेर यो टिनेजरहरूलाई क्या, किशोरहरूलाई भन्न खोजेको क्या, टिनेजर 청소년। यो चाहिँ यसको यो जुन स्टुडेन्टको बारेमा है खास 유스호스텔। जस्तै कोरिया केही समयको लागि घुम्न गयो हैन, भिजिट भिसामा घुम्न गयो भने, जस्तै भिजिट भिसामा घुम्न त जान्छ, त्यति बेला जुन किशोर अथवा टिनेजर एजका जुन विद्यार्थीहरू हुन्छन् तिनीहरूलाई थोरै शुल्कमा बास बस्न सक्ने गरी जुन अन्तर्राष्ट्रिय रूपमा तयार गरेको आवास हो क्या, यो नै के हो? 유스호스텔। र म यसलाई मजाले एक्सप्लेन गरेँ। 여행하는 भ्रमण गर्ने अथवा 관광하는 पनि भन्न सक्छ है। भ्रमण गर्ने 청소년들이 टिनेजरहरूलाई अथवा जुन किशोरहरूलाई 적은 थोरै, स्मल एमाउन्टको थोरै 비용으로 शुल्कमा, 비용 भनेको शुल्क भन्ने हुन्छ, 요금 शुल्क भाडा सिमिलर हैन, हो कि होइन? हो। ल, 비용으로 शुल्कद्वारा 묵다 भनेको के भनेको थिएँ मैले? बास बस्नु। अनि 묵을 수 있는 बास बस्न सकिने 국제적 अन्तर्राष्ट्रिय स्तरको अथवा अन्तर्राष्ट्रिय 숙박 시설 आवासको सुविधा 입니다 हो। 여행하는 भ्रमण गर्ने 청소년들이 टिनेजरहरू अथवा किशोरहरू 적은 비용으로 थोरै शुल्कमा 묵을 수 있는 बास बस्न सक्ने 국제적 अन्तर्राष्ट्रिय 숙박 आवासको 시설입니다 सुविधा हो। के भयो? युथ होस्टेल। ल, 아파트 अपार्टमेन्ट हैन, 아파트 भनेको के हो? अपार्टमेन्ट भन्ने अर्थ लाग्छ। अब यो चाहिँ कस्तो हुन्छ भने त्यो तपाईँले कति 7 भने 출입문을 꼭 닫으세요 भनेर 37 मा जाने, त्यहाँको 37को छङ्गोमा नि राखेको छ, त्यहाँबाट पनि तपाईँले धेरै मजाले बुझ्न सक्नुहुन्छ यसको बारेमा। अझ म तपाईँलाई यहाँ सजिलो तरिकाले म यहाँ पनि भनिदिइहाल्छु है, तपाईँहरूले 37 लेसनमा गएर पनि हेर्न सक्नुहुन्छ 아파트को बारेमा। ल, यो खास चाहिँ अपार्टमेन्ट केलाई भन्छ भने के भन्छ भने 구층 이상 건물을 말합니다 भन्छ क्या। 9 तलाभन्दा बढीको जुन बिल्डिङ हुन्छ, 9 तलाभन्दा बढीको हैन, 구층 이상 건물을 말합니다। विशेष गरेर 9 तलाभन्दा बढीको बिल्डिङलाई नै हामी खास भन्ने हो, 아파트 भन्ने हो। तर 어휘 मा सोद्धा चाहिँ कसरी सोध्छ भने 한 채의 채 र 가구 सिमिलर घरधुरी परिवार नपर्ने, जुन घरधुरीमा परिवारमा पर्दा नि हुन्छ, एउटा परिवारमा अथवा एउटा घरधुरीको 높고 उच्च उच्च भएर एउटा घरधुरी चाहिँ उच्च भएर अथवा एउटा परिवारमा उच्च र 큰 건물 안에 ठुलो बिल्डिङभित्र 여러 가구가 독립하여 독립 होइन, गलत हो 독립, त्यसले उच्चारण आएन, त्यसले अगाडिबाट सिक्ने बेसिक लेभलबाट 독립 पढ्ने, 독립। 독립하여 살 수 있게 지은 빌딩형 공동주택입니다। सम्झिने के भनेको थिएँ? 여러 가구 सक्यो, 독립 हैन, 공동주택 यति सम्झिने त मिलेन भने म भएँ, यति सम्झिने, 독립 सम्झिने, 여러 가구 सम्झिने, 공동주택 सम्झिने। केही छ?
छ भने कमेन्ट गरिहाल्ने। ल, हान्छे एउटा घरको अथवा एउटा जुन परिवारको अथवा घरको भन्ने है, यहाँनिर परिवार भन्दा नि घर भन्ने नै अर्थ लाग्छ कि, यसको सिमिलर चाहिँ खागु भन्ने हुन्छ। एउटा घरमा अथवा एउटा घरको नोफको उच्च र खुन ठुलो खनमुल आने भवनको भित्र चाहिँ य र खागुका धेरै परिवारले अथवा धेरै घरधुरीले हैन, जुन एउटा बिल्डिङभित्र के हुन्छन्, धेरै घरधुरी बसेका हुन्छन् क्या। जस्तै मेरो परिवार, मेरो साथीको बुढीको परिवार, तपाईको छोरी हैन, छोरी नभनौँ, तपाईको अर्को साथीको परिवार हैन, धेरै परिवारहरू चाहिँ थोङ्निफाय स्वतन्त्र रूपमा फ्रिली भन्न खोजेको क्या। थोङ्निप भनेको खास चाहिँ हेर्ने हो भने दुईटालाई कम्पेयर गर्ने हो भने छायुरोप्ता पनि हुन्छ यसको सिमिलर। छायुरोप्ता पनि के हो, स्वतन्त्र हुनु हैन। अनि त्यहीबाट छायु र थोङ्निप भनेर आउँछ। थोङ्निप भनौँ भने खास यो देश स्वतन्त्र भन्ने हुन्छ हैन, तर युद्ध चाहिँ भए हुन्छ जतासुकै, तर खास दुईटालाई कम्पेयर गर्ने हो भने थोङ्निप भनेको देशको स्वतन्त्र हो। अनि छायु भनेको व्यक्तिगत स्वतन्त्र अथवा फ्रिडमलाई चाहिँ के भन्ने हो, छायु। बुझ्नुभयो? दुइटै आयो भने चाहिँ त्यसरी छुट्याउने है। अनि थोङ्निफाय स्वतन्त्र रूपमा सालसुइतके बसोबास गर्न सक्ने गरी छिउन बनाइएको अथवा निर्माण गरिएको फिल्डिङ बिल्डिङको संरचना अथवा रूप नै खोङदोङ छुथेक इम्निदा, खोङदोङ संयुक्त अथवा सार्वजनिक छुथेक इम्निदा आवास हो। यो छिउन भनेको के अरे निर्माण गरिएको, बनाइएको भन्न खोजेको है। कसरी आएको हो भने म यो तपाईलाई यहाँ बुझाउँछु। जस्तै तपाईले स अपवाद भनेर पढ्नु भएन, फाच्छिमको स ओ भन्ने स्वर, ओ स्वरसँग ठोकिँदा, ठिकिँदा भन्छ, ठोकिँदा है, ठोकिँदा स हटाउने। भन्नुको मतलब फाछिमको स चाहिँ यो जिरो भन्ने स्वरहरूसँग ठोकिँदा चाहिँ के गर्ने, सलाई हटाउने भन्छ है। जस्तै यहाँनिर कस्तो हुन्छ भने यो स चाहिँ गएर यो ओ भन्ने अथवा जिरो भन्ने स्वरसँग ठोक्यो भने चाहिँ फाछिमको सलाई के गर्ने, हटाउने। जस्तै छित्ता भनेको बनाउनु भन्ने हुन्छ, छित्ताको दा काट्नुहुन्छ। अनि त्यसै गरेर तपाईँले इन्डिङ हेर्ने, यहाँनिर ईबाट इन्डिङ भए आयो, अयोमा के लगाउने, अयो लगाउने। के भयो, छि सयो भयो। तर के भइदियो हाम्रो नियम अनुसार, अपवाद अनुसार चाहिँ स चाहिँ यो ओ भन्ने अथवा जिरो भन्ने स्वरसँग ठोक्यो भनेपछि यो फाछिमको सलाई हटाउने। अनि कसरी लेख्ने, छि अयो हैन, निर्माण गर्छु भन्ने भयो क्या। नरौन ग्रामर लाउँ, नरौन भिएसटी प्लस नरौन भनेको पनि एक हो हैन। अब यहाँनिर छित्ताको दा हटाउनु भयो, अनि त्यसपछि बनाउनु भयो छि सुन बनाउनु भयो हैन। खासै यहाँ स भएपछि त उन ल्याउनु पर्ने हो, तर के गायब भइदियो, तपाईँको आँखाले मात्रै नदेखेको हो क्या। अब यो उन लगाइसकेपछि त यहाँनिर हेर्नु त, यहाँ जिरो ओ भन्ने स्वर छ, ओ स्वरसँग स ठोक्यो, स के भयो, घट्यो, अनि के मात्रै भयो, छिउन। बुझ्नुभयो? जस्तै खुत्ता भनेको चित्र कोर्नु, खुत्ता चित्र कोर्नु, दा काट्ने, खुत्ता स्वर आयो अयो नियम अनुसार उ अ भए के लगाउनु पर्छ, अयो लगाउनु पर्छ, खुसयो भयो। तर यहाँनिर के भइदियो त, फाछिममा स छ, स चाहिँ ओ भन्ने स्वरसँग ठोकिन्छ भने स हट्छ, अनि के भयो, खु अयो। फुत्ताको फु अयो, फुत्ता खन्याउनु, कन्याउनु के अरे सुनिनु भन्ने हुन्छ, फुत्ताको फु अयो हुन्छ, फुत्ताको यसको के भयो, फुत्ताको फु अयो। यस्ता कुरा याद गर्ने, धेरै पढेर पनि काम छैन, फेरि जान्नु पर्यो नि त फिल्डमा निकाल्न, हैन र? यसरी छित्ताबाट छिउन भएको है, स अपवाद हो क्या यो।
ल, तपाईले यसलाई त्यसरी नै सम्झिने। हान्छे एउटा घरमा नोफको उच्च र खुन खन्मुलाने ठुलो भवनभित्र यर खागुवा धेरै घरधुरीले थोङ्निफाय स्वतन्त्र गरी सालसुइतके बसोबास गर्न सक्ने गरी छिउन बनाइएको अथवा निर्माण गरिएको फिल्डिङयङ बिल्डिङको संरचनाको खोङदोङ सार्वजनिक छुथेक इम्निदा आवास हो। त्यसै गरेर अर्को के छ भने हाम्रो वल्लुम भन्ने छ। वल्लुम भनेको वान लुम होइन, वल्लुम पढ्नु पर्यो। वल्लुम भनेको एकल रुम, वान रुम भन्न खोजेको क्या, वान रुम वल्लुम होइन। पाङ भएछ, फाङ लेखेको त मिलाउने, यति साह्रो बेइज्जत पनि नगरौँ। फाङ कोठा, फाङ हानागा कोठा एउटामा छिमसिल सुत्ने कोठा, खसिल लिभिङ रुम, लिभिङ रुमलाई खसिल भन्छ, फुअक भान्सा कोठा, सिक्ताङ रेस्टुरेन्ट, दोङ खाथुन आदि जस्ता सेङवारे फिरियान जीवनयापनमा आवश्यक भएको छोइसो हाने न्यूनतम, छोइसो हाने न्यूनतम मोधु सबै सल्बिरुल सेवा सुविधालाई खाछुन तयार गरिएको छिप इम्निदा घर हो। सम्झिने फाङहाना एउटा सम्झिने हैन, अनि जुन जीवनयापनमा आवश्यक भएका न्यूनतम सुविधा तयार गरिएको घर। यति आयो भने सकिगयो नि। अनि टाउको दुखाइ छ र केही नबुझेको छ? छैन, मिनिङ बुझ्नु पर्यो। फाङ हानाए, फाङ हानाए कोठा एउटामा छिमसिल सुत्ने कोठा पनि भयो, खसिल लिभिङ रुम पनि त्यही हुन्छ, फुअक भान्सा कोठा, रेस्टुरेन्ट भन्नाले रेस्टुरेन्ट टाइपको पनि ती हुने भयो, सबै कुराहरू क्या, रेस्टुरेन्ट दुङ आदि खाथुन जस्ता सेङवारे जीवनयापनमा फिरियान आवश्यक भएको छोइसो आने न्यूनतम मधु सबै सल्बिरुल सेवा सुविधालाई खाछुदा तयार गर्नु खाछुन तयार गरिएको छिप इम्निदा घर हो। के रहेछ यो वल्लुम भनेको हैन, एटेच रुम। नेपालमा भन्ने हो भने वल्लुमलाई के भन्न सकिन्छ नेपालमा? फ्ल्याट। पिक्चर बनाइदियो इन्जिनियरिङ, यो पिलर भयो, कोलम, यो टप भ्यूबाट हेरेको, ए टप भ्यूबाट यो चाहिँ तपाईले आकाशबाट हेर्ने हो, आकाशबाट हेर्दा चाहिँ यस्तो टाइपको देखिन्छ पिलर। यो सेन्टर लाइन भयो हैन। यो जस्तै फर्स्ट फ्लोर भयो, एक तला भयो भने एक तलामै एक तलाको पुरैलाई चाहिँ के भन्छ नेपाली भाषामा भन्ने भने त्यसलाई चाहिँ फ्ल्याट भन्छ, वल्लुम भन्छ। तर अवीमा चाहिँ त्यसरी मिल्दैन है। अवीमा चाहिँ तपाईँले एउटा एटेच रुम भनेर बुझे अनि मात्रै मिल्छ अवीमा चाहिँ। तर लोकल रूपमा नेपालको रूपमा हेर्ने हो भने चाहिँ यो वल्लुम भन्नाले के बुझिन्छ भने एउटा सिँगै फ्लाइट भन्ने बुझिन्छ क्या, एउटै मुनिको फ्लाइटै लिएको, जस्तै एक तला भयो भने एक तला नै लिएको अथवा दोस्रो तला नै लिएको होइन, त्यस्तोलाई भन्ने हो क्या। ल गफ बढी भयो जस्तो लाग्यो, ठिक छ, हेर्ने बुझ्ने मजाले। खोसीवन, खोसीवन भनेको होस्टेल डेरा भन्ने हुन्छ क्या। विशेष गरेर यो कस्तो हुन्छ भने विद्यार्थीको लागि बनाएको हुन्छ हैन, अनि जुन काम गर्ने कामदारहरूको लागि पनि खोसीवन होस्टेल डेरा राखेको हुन्छ। खोङबुआगो छामोल छादा भनेको सुत्नु, छामोल छालसुइत्तोरोग सागे वाजाङसिल फुअक दुङ सिसरुल खाछुगो सियमुल छुनबिआनुन सारामदुलेगे वलसेरुल फातको फिल्य छुनुन फाङिम्निदा। के रहेछ? अध्ययन गरेर, खोङबुआगो अध्ययन गरेर छामोल छादा, अनि त्यस्तै गरेर छादा मात्रै पनि भने भयो। छुमुसिदा, निजन सर सुतिसिनुहुन्छ भन्दाखेरि छुमुसिदा प्रयोग गर्ने, छुमु सिदा रेस्पेक्टेड छु नि त म हैन, छुमु सिदा छादा छामुल छादा सुत्नु क्या, सुत्ने मस्त निन्द्रामा सुत्ने। छामुल छालसुइत्तो रोग सुत्न सक्ने गरी सागे सस्तो गरी वाजाङसिल शौचालय फुअक भान्सा कोठा दुङ आदि सिसरुल सेवा सुविधालाई खाछुगो तयार गरेर सियमुल छुनबिआनुन एक्जाम तयार गर्ने अथवा एक्जामको तयारी गर्ने तपाईहरू जस्तै क्या हैन तयारी गर्ने सारामदुलेगे मानिसहरूलाई वल्सेरुल मासिक भाडामा, मन्थली अथवा मासिक भाडामा, मासिक भाडा फातको लिएर फिल्यछुनुन सापटी दिएको फाङइम्निदा कोठा हो। तपाईको मासिक भाडा लिन्छ अनि तपाईलाई कोठा चाहिँ सापटी दिन्छ। फ्रीमा त दिएन नि त, हैन र? अध्ययन गरेर बुकमा चाहिँ अर्कै तरिकाले छ है। तपाईले यति बुझ्ने कि सागे आयो भने बुझिहाल्ने के, लगभग सागे आयो भने बुझ्ने। अनि जुन खोङदोङरो प्रयोग गरिने भन्छ क्या, खोङदोङरो संयुक्त रूपमा प्रयोग गरिने के केलाई, वाजाङसिललाई, फुअकलाई, हैन, फुअक वाजाङसिललाई सार्वजनिक रूपमा प्रयोग गर्ने, सस्तो गरी तयार किनि, सस्तो गरी लिएर भनौँ भने त्यो के भयो, खोसिवन भयो। त्यो ठ्याक्कै तपाईँले 37 मा पनि मजाले त्यो छङ्बोलाई नै याद गर्नु है। मिनिङ मात्रै जानेर भएन, त्यहाँका साना पोइन्टहरू तपाईँले के लाउनु पर्यो क्या। ल एकताल पढेर तलतिर लागिहालौँ। खोङ्बो आगो अध्ययन गरेर छामुल छालसुइत्तोरोग सुत्न सक्ने गरी सागे सस्तो गरी वाजाङसिल शौचालय फोक भान्सा कोठा दुङ आदि सी सरुल सेवा सुविधालाई खाछुगो तयार गरेर सियमुल छुनबियानुन तपाईहरू जस्तै एक्जामको तयारी गर्ने सारामदुलेगे मानिसहरूलाई वल्सेरुल मासिक भाडा फातको लिन्छ र फिल्यछुनुन सापटी दिएको फाङ इम्निदा कोठा हो। थान्दोक छुथेक भन्छ। थान्दोक छुथेक भनेको एकल आवास भन्ने भयो हैन। खोङदोङ छुथेक अनि थान्दोक छुथेक भन्ने हुन्छ, बुझ्नुभयो? एकल आवास, एकल आवास, सिङ्गल फ्यामिली सम्झिने। सिङ्गल फ्यामिली बस्नेलाई चाहिँ के भन्छ? एकल आवास। सिङ्गल फ्यामिली भन्नाले तपाईको भविष्य सम्झिनु त बिहे नगर्नेले हैन, तपाई बिहे गर्नुहुन्छ, बिहे गरेपछि छोराछोरी त हुने नै भइहाल्यो हैन। तपाईको श्रीमती, तपाईको छोराछोरी बस्ने घर हुन्छ, त्यसलाई चाहिँ के भन्छ? थान्दोक छुथेक, एकल आवास अथवा सिङ्गल फ्यामिली बस्ने के। तपाई हुनुभयो, तपाईको छोराछोरी, तपाईको बुढी, बुढी नभनौँ पत्नी अथवा श्रीमती हैन, त्यस्तो बस्ने गरी। हान सेदे याद गर्ने, हान सेदे थान्दोक छुथेक, खाक सेदे खोङदोङ छुथेक, खाक सेदे। यति दुईटा कुरा याद गर्नु त कसरी बिग्रिन्छ म भए। खाक सेदे खोङदोङ छुथेक, खोङदोङ, खोङदोङ छुथेक, खाक सेदे, हान सेदे, थान्दोक छुथेक। मेन यही हो, अरू धेर जानेर पनि हुँदैन, मेन यही हो है। यति दुईटा याद गर्ने सकियो अब, यति नै हो याद गर्ने नै यति हो। अनि ल एकल आवास भन्छ के रहेछ, एकताल पढौँ न त मिनिङको लागि। हान सेदेगा एक परिवारले अथवा एक जेनेरेसनले थोङ्निप जगिन स्वतन्त्र रूपमा, थोक्री भएन थोङ्निप भनिरहेको छु है, थोङ्निप जगिन, थोङ्निप चगिन स्वतन्त्र रूपमा सेङवारी जीवनयापन खानुङादोरो सम्भव हुने गरी, सम्भव हुने गरी। अनि के भन्यो? हानदोगुरो, थान्दोगुरो भन्न खोजेको है एकल रूपमा, सरी हानदोगुरो त हुँदैन, म छक्क परिरहेको छु के रहेछ भन्दैछु। थान्दोगुरो एकल रूपमा, थान्दोगुरो एकल रूपमा सायाङानुन प्रयोग गर्ने खुजोरो थोइन, खुजो भनेको स्ट्रक्चर, संरचनालाई के भन्छ? खुजो, स्ट्रक्चर के। खुजोरो थोइन संरचना भएको छुथेक इम्निदा आवास हो। हानछेसिक एक घरको दरले छिउन बनाइएको अथवा निर्माण गरिएको छिबिन्दा घर हो हैन, छिब इन्दा अथवा छिब इम्निदा भन्न सकियो। यो खास चाहिँ इन्दा हो, यहाँ यसरी छिब इन्दा अथवा छिब इम्निदा घर हो भन्न खोजेको है। यसलाई इम्निदा बनाउने अनि यसलाई के बनाउने? हान्दोक होइन थान्दोक बनाउने भइहाल्यो है। म पढेर सुनाइहाल्छु मिलाएर।
भइहाल्यो, तपाईहरुले सार्ने नोट गर्ने। हान सेदेगा एउटा परिवारले अथवा एउटा जेनेरेसनले थोङ्निपजगिन स्वतन्त्र रूपमा सेङवारी जीवनयापनमा खानुङादोरोक सम्भव हुने गरी थान्दोगुरो, हान्दोगुरो होइन, थान्दोगुरो एकल रूपमा सायाङानुन प्रयोग गर्ने खुजोरो थोइन संरचना भएको छुथेक इम्निदा आवास हो। हान छे सिक एक घरको दरले छिउन निर्माण गरिएको छिप इम्निदा घर हो। के के सम्झिने मैले भनिदिइसकेँ है। एउटा के सम्झिने यसको लागि हान सेदे सम्झिने, धेर पढेर काम छैन, पढ्ने धेर तर बुझ्ने अझ धेर। हान सेदे, हान सेदे याद गर्नुहोस्, थोङ्निप भइहाल्यो हैन। त्यस्तै गरेर तपाईँले अर्को याद गर्नुहोस् थान्दोक, एकल रूपमा भनिदिन्छ क्या, थान्दोगुरु। यति याद गर्नुहोस् त कसरी मिल्दैन अब ल। हानसेदे थान्दोगुरु सकियो। ल खोङदोङ छुथेक संयुक्त अथवा सार्वजनिक आवास। आवास भनेको के हो थाहा छ? आवास छिप। खाजङलाई पनि जोडिदिउँ, कहिलेकाहीँ घर पर्ने हो खाजङलाई, घरियासीलाई। थेक आवास, आधारार्थी थेक हैन, के को सिमिलर? छुथेकको, छुथेक। आवास भनेको के हो? घर होइन र, संयुक्त घर क्या, जोइन्ट फ्यामिली बस्ने, जोइन्ट फ्यामिली। जोइन्ट फ्यामिली बस्ने घरलाई के भन्छौँ हामी? खोङदोङ छुतेक भन्छौँ। यो कुरा याद गर्ने है तपाईँले। जोइन्ट फ्यामिली भनेको कस्तो हो भने जस्तै तपाईँ बुढाबुढी भयो, तपाईँको के भन्छ आमा बुबा भयो हैन, जस्तै तपाईँको आमा बुबादेखि तपाईँको आमा बुबाको नातिसम्म बस्ने क्या, त्यो हिन्दी सिरियलमा देख्नुहुन्न, सासूदेखि के भएको नातिसम्म भएको हैन, त्यस्तो खालको घर के। सासूदेखि नातिसम्म बस्ने घर नै के हो? खोङदोङ छुतेको। यसरी बुझ्ने हो क्या यसलाई। सासूदेखि सासू ससुरा, तपाईँ, तपाईँको बुढी, तपाईँको छोराछोरी भनेको सासूको के भयो? नाति भयो, साइनो मलाई सोध्ने, त्यहाँसम्म बस्ने घर चाहिँ के हो? खोङदोङ छुतेक। मतलब जोइन्ट फ्यामिली बस्ने चाहिँ के रहेछ? खोङदोङ छुतेक। अनि सिङ्गल फ्यामिली बस्ने थान्दोक छुतेक। ल थु सेदे इसाङ दुई परिवार भन्दा बढी अथवा दुई जेनेरेसन भन्दा बढीको खाक काक भनेको प्रत्येक, प्रत्येक सेदेगा जेनेरेसनले हानाए एउटा खन्सुकमुल आने भवनभित्र, खन्सुक, खन्सुकमुल, खनमुल भनेको के हो? भवन, खनमुल पनि हुन्छ, यो त झन् भनिराख्नु पर्दैन, बुकमै आउँछ हैन। खनमुल भनेको नि के हो? भवन। अनि आने भवनभित्र थोङ्नी फायो स्वतन्त्र गरेर सेङ्वारो लालसिनुन जीवनयापन गर्न सकिने खुजोरो थोइन संरचना भएको छुथेक इम्निदा आवास हो। दुई परिवार भन्दा बढी अथवा दुई जेनेरेसन भन्दा बढी याद गर्ने, अनि खाकाक याद गर्ने हैन। खाकाक सेदे भन्छ, कहिलेकाहीँ खाकाकको ठाउँमा खाक सेदे पनि आउन सक्छ, खाक सेदे याद गर्नुहोस्। त्यस्तै गरेर थु सेदे इसाङ याद गर्नुहोस् हैन, त्यसको ठाउँमा यो पनि आउन सक्छ क्या, थु सेदे इसाङ। अरू त के छ र, माथिसँगै मिल्यो नि। अनि एउटा अब एउटै भवनभित्र बस्ने हो, एउटै घरभित्र बस्ने हो हैन, दुईटा घरभित्र भन्यो भने त मिलेन नि त, एउटै भवनभित्र। ल यति घोक्नुहोस्, सकियो। यति याद गर्ने, खाक सेदे याद गर्ने हैन, थु सेदे याद गर्ने। खाक सेदे भनेको प्रत्येक परिवार भन्ने हुन्छ के, हरेक अथवा प्रत्येक परिवार। खाकको ठाउँमा खाक काक पनि आउन सक्छ, खाक काक भनेको पनि के हो? प्रत्येक भन्ने हुन्छ के, प्रत्येक परिवार। अनि दुई परिवार भन्दा बढी एउटा भवनभित्र बस्ने हैन, जोइन्ट फ्यामिली बस्ने के। यस्ता साना साना कुराहरू याद गर्ने, मिलि नै हाल्छ। ल एकताल पढेँ मैले।
두 세대 이상의 दुई घरधुरी, दुई जेनेरेसन अथवा दुई परिवार भन्दा बढी, 각각 भनेको जुन प्रत्येक अथवा हरेक, 세대가 जेनेरेसनले, 하나의 एउटा, 건축물 안에서 भवनभित्र, 독립하여 स्वतन्त्र गरी, 생활을 할 수 있는 जीवनयापन गर्न सक्ने, 구조로 된 संरचना भएको, 주택입니다. आवास हो। ल, 수고하셨습니다. 오늘 여기까지입니다. 감사합니다. 감사해요.